نمسکار، آپ دیکھ رہے ہیں مسرت ٹائمز لائیو۔ ایک نظر آج کی اس وشیش رپورٹ پر۔ شماں NGO نے جافراबाद में बच्चों के लिए इस्लामिक क्विज प्रतियोगिता का किया आयोजन। शिरीन मिर्जा प्रथम, अमश बेग द्वितीय, हिफ्जा रही तृतीय स्थान पर रही।
शमां एजुकेशन एंड पॉलिटेक्निक सोसाइटी व जाफराबाद रेजिडेंट्स वेलफेयर एसोसिएशन की ओर से रमज़ान के पवित्र महीने में इस्लामिक क्विज कंपटीशन और नात शरीफ प्रतियोगिता का आयोजन किया गया, जिसमें जाफराबाद क्षेत्र में रहने वाले 8 से 14 वर्ष तक के बच्चों ने बढ़ चढ़कर हिस्सा लिया। कार्यक्रम के संयोजक डाक्टर फहीम बेग ने जानकारी देते हुए बताया कि हमारी संस्था समय-समय पर युवाओं, महिलाओं व बच्चों के शारीरिक व मानसिक विकास के लिए इस प्रकार के आयोजन करती रहती है, क्योंकि जिस प्रकार आजकल हमारी नई पीढ़ी मोबाइल फोन का गैर ज़रूरी इस्तेमाल कर रही है, बल्कि उसकी आदी बन रही है, जिससे उनका शारीरिक और मानसिक विकास रुक गया है और इस सब के जिम्मेदार उनके माता पिता ही हैं, जो अपने आप में ही व्यस्त रहते हैं और अपने बच्चे की सुध नहीं लेते, जिस कारण समाज में बिगाड़ हो रहा है। इसीलिए हमने मानवीय और सामाजिक मूल्यों को जीवित करने के लिए यह आयोजन किया। डॉक्टर बेग ने आगे बताया कि यह प्रतियोगिता का आयोजन जाफराबाद क्षेत्र की संकरी गलियों में किया गया और यह अपने आप में अनोखा कार्यक्रम है, जो कि रमज़ान के पवित्र महीने की पवित्रता को सम्मान देते हुए शमां NGO और जाफराबाद RWA के सदस्यों ने किया। इस प्रतियोगिता में इस्लाम धर्म से संबंधित सामान्य ज्ञान के सवाल किए गए, जिसमें 8 से 14 वर्ष तक की आयु के बच्चों ने बहुत ही अच्छे और जानकारी पूर्वक उत्तर दिए। इसके अतिरिक्त बच्चों ने नातिया कलाम भी प्रस्तुत किए, जिसमें शिरीन मिर्जा प्रथम, अमश बेग द्वितीय और हिफ्जा तृतीय स्थान पर रही। प्रश्नोत्तर प्रतियोगिता में मोहम्मद फाज खान ने प्रथम, महविश रहमत ने द्वितीय और मायरा ने तृतीय स्थान प्राप्त किया। इस प्रतियोगिता के जज के रूप में कारी इंतेखाब नोमानी, मौलाना सालिक, हकीम अताउर रहमान अजमली ने अपना दायित्व बखूबी निभाया। मुफ्ती फुरकान नदवी इमाम व खतीब खजुर वाली मस्जिद जाफराबाद ने अपने वक्तव्य में कहा कि इस प्रकार के कार्यक्रम समय-समय पर होते रहना चाहिए, जिससे हमारी नई नस्ल को अपने सामाजिक और धार्मिक मूल्यों के बारे में पूर्ण जानकारी प्राप्त हो और यह एक शिक्षित और विकसित समाज की नींव रख सके। मुफ्ती फुरकान ने संस्था की प्रशंसा करते हुए कहा कि डाक्टर फहीम बेग के नेतृत्व में यह संस्था शिक्षा और समाज सुधार के कार्य बहुत सुचारू रूप से कर रही है और इस मुहिम में सबको साथ आना चाहिए। इस कार्यक्रम में मोहम्मद अनीस व अतीक कुरैशी ने विशेष योगदान दिया। शाहनवाज कादरी, हाफिज अफ्फान व शिफा मिर्जा ने विशेष नतिया कलाम प्रस्तुत किए। कार्यक्रम में मुफ्ती फुरकान नदवी, मौलाना उबैदुल्लाह, हाकिम अता उर रहमान अजमली, सैयद शाहिद राहत, मोहम्मद अनीस, शाहनवाज कादरी, अतीक कुरैशी, हाजी अफसर कामरान बेग, फैजान खान, उसामा खान, आदिल कुरैशी, अब्दुल राफे, नज़र अहमद, फाजिल, सलीम मलिक, अनस कुरैशी, नौशाद खान, अबू कमर, मोहम्मद साबिर, हाजी शमीम, अबरार सैफी, अधिवक्ता फरमान अहमद, मरियम शाबान, शिरीन मिर्जा, हिफ्जा मिर्जा, अरहम, यूसुफ बैग, शाहबाज, अलजिया, अल्फैज अनामिया, अंशरा, शिफा इकराम, मोहम्मद खान, मोहम्मद फैज़, मोहम्मद अयान, समरीन, महविश, फरमान, आयरा, मोहम्मद हाजिक खान, निमरा, अबूजर, अरहम अबरार, साहिल, शीबा खान आदि ने भाग लिया।
حسبی ربی جل اللہ، ما فی قلبی غیر اللہ، نور محمد صلی اللہ، لا الہ الا اللہ۔ تیرے صدقے سے آقا سارے جہاں کو دین ملا، بے دینوں نے کلمہ پڑھا، لا الہ الا اللہ۔ تیرے صدقے سے آقا سارے جہاں کو دین ملا، بے دینوں نے کلمہ پڑھا، لا الہ الا اللہ۔
کے بوجھ تلے وہ آ رہا ہے۔ اور آپ جو یہاں بیٹھے ہیں نا، یہ آپ مت سوچیں۔
کہ آپ کا بیٹھنا یہاں پر خالی ہے۔ اس پروردگار کی کتاب میں آپ کا، ہمارا عبادت میں نام لکھا جا رہا ہے، کیونکہ یہاں موجود ہیں اس پروردگار کی توحید کو یاد کرنے کے لیے۔ نبی کریم صلی اللہ علیہ وسلم کی شان میں جو بچے یہاں، معصوم بچے جن کو بھی دنیا کے بارے میں کچھ نہیں معلوم، وہ آپ کی شان میں قصیدے پڑھ رہے ہیں، نعت پاک پڑھ رہے ہیں۔ تو یہ ثواب صرف ان بچوں کو، ان کے والدین کو نہیں، یہاں موجود ہر شخص کو ملے گا۔ افسوس کا مقام ہے، اگر ہم یہاں پر ابھی ڈانس پروگرام رکھ دیتے تو مجھے امید تھی کہ یہ اسٹیج ٹوٹ جاتا، یہاں قدم رکھنے کی جگہ نہیں ہوتی۔ مگر افسوس کا مقام ہے، سب لوگ غافل ہیں اس ایسی محفل سے جو اللہ کی توحید کو زندہ کرنے کے لیے، اس کو بیان کرنے کے لیے ہے۔ مگر افسوس لوگوں کے پاس وقت نہیں ہے رمضان کے مہینے میں بھی کہ ایسی محفلوں میں آئیں، بیٹھیں اور اس کا فائدہ اٹھائیں۔
رحمۃ اللہ وبرکاتہ۔ میرا نام الفیض حسین ہے۔ آج میں آپ کو ایک نعت سنانے جا رہا ہوں۔ گناہوں کی عادت چھڑا میرے مولا، مجھے نیک انسان بنا میرے مولا۔ جو تجھ کو، جو تیرے نبی کو پسند ہے، مجھے ایسا بندہ بنا میرے مولا۔ تجھے تو خبر ہے کہ میں کتنا برا ہوں، تو عیبوں کو میرے چھپا میرے مولا۔ تیری رحمت اگر حاصل ہو جائے مجھ کو، ٹھکانہ ہے جنت میرا میرے مولا۔ کعبے پہ نظریں ہیں عبد خدا کی، ہو قبول ہر ایک دعا میرے مولا۔ السلام علیکم ورحمۃ اللہ وبرکاتہ۔
آپ کو ایک نعت سنانے جا رہی ہوں۔ سحر کا وقت تھا، معصوم کلیاں کھلکھلاتی تھی، ہوائے خیر مقدم کے ترانے گنگناتی تھی۔ ابھی جبریل بھی اترے نہ تھے کعبے کے منبر سے، کہ اتنے میں صدا آئی ہے عبداللہ کے گھر سے، مبارک مبارک ہو، شہ ہر دو سرا تشریف لے آئے، مبارک ہو، محمد مصطفیٰ تشریف لے آئے۔
بڑے سے وہاں سے لگ کے دو تین لگائیں گے ایسے سارے بچے۔ اچھے سامنے دیکھو، سامنے دیکھو۔